स्वागत छ झापा जिल्लाबाट। म सन्तोष देउचा झापाको बाहुनडाङ्गीमा छु दर्शकवृन्द। र बाहुनडाङ्गीमा रहेको यो सामुदायिक भवन, जुन भवनलाई अहिले चाहिँ क्वारेन्टाइन बनाइएको छ र बाहिरबाट आएका व्यक्तिहरू बस्ने क्वारेन्टाइनमा आज म किन आएँ भन्दाखेरि दर्शकवृन्द, क्वारेन्टाइनमा आएको 3 दिन नहुँदै दर्शकवृन्द बाहुनडाङ्गी निवासी विपिन बराइलीको श्रीमती घरबाट एकाएक बेपत्ता भएकी छन् छोरीसहित। दर्शकवृन्द, श्रीमानलाई कस्तो हुन्छ होला श्रीमती भेट्ने रहर? भारतको केरलामा जागिर गर्ने विपिन नेपाल आएपछि सिधै घर जान पाएनन् र क्वारेन्टाइनमा बसेको 3 दिन नबित्दै श्रीमतीले छाडेर आज बेखबर भएका छन्। दर्शकवृन्द, यसको एक्सक्लुसिभ रिपोर्टिङ गर्नको लागि म झापा आइपुगेको छु र वास्तविक कुरा के थियो भन्ने कुरा अबलाई म विपिनसँग सोध्दैछु। विपिनको चाहिँ आज मात्रै अब पिसिआरको रिपोर्ट आउने भएकाले गर्दाखेरि हामी बडो सतर्क भएर यो रिपोर्टिङ, यो इन्टरभ्यू गर्दैछु। दर्शकवृन्द, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार सर।
ओके, सोसियल डिस्टेन्स कायम गर्दै कुराकानी गरौँ है।
हजुर।
त्यसमा तपाईँ चाहिँ अप्ठ्यारो नमान्नुपर्छ।
हजुर।
विपिन, खासमा तपाईँ भारतको केरला बस्नुहुन्थ्यो, कति समयदेखिबाट?
हजुर, म केरला।
थोरै यता थोरै फर्किदिनु न, थोरै यता फर्किदिनु।
म 2 वर्ष भयो सर। 2 वर्ष भयो। म भारतको केरला बसेको 2 वर्ष भयो सर।
2 वर्ष।
हजुर।
अहिले तपाईँ चाहिँ घरमा कति समयपछि आउँदै हुनुहुन्छ?
म घरमा 1 वर्ष बसेँ, फेरि 1 वर्ष पछाडि म फेरि घर आएँ, फेरि गएर 1 वर्ष पछाडि म घर आएको, 14 महिना पछाडि।
आउनुभयो।
हजुर।
तपाईँले अन्तर्जातीय विवाह गर्नुभएको रहेछ भन्ने थाहा पाएँ।
हजुर, मैले अन्तर्जातीय विवाह गरेको हो। मेरो श्रीमती मैले उहाँ हरियाणाबाट बिहे गरेको हो। म पहिला हरियाणाबाट।
कहाँबाट? ए अँ, हरियाणा, भारतबाटै गर्नुभयो।
हजुर, भारतबाट बिहे गरेको।
थोरै अझै तपाईँ अहिले सिधै भएर बसिदिनु न।
हजुर, मैले भारतबाट बिहे गरेको हो होइन।
अँ।
म होटलमा, उहाँ पनि रेस्टुरेन्टमै होटलमा काम गर्थेँ र मेरो साथीहरू उहाँ फार्ममा काम गर्नुहुन्थ्यो। अनि काम गर्दाखेरि अब साथीभाइहरूसँग जान पहिचान भयो। अनि जो मेरो श्रीमती चाहिँ उहाँ कुखुराको फार्ममा काम गर्थ्यो। कुखुराको फार्ममा गर्दाखेरि साथीहरूले बोलाउनु भयो मलाई, आउनु दादा भेटघाट गरौँ भन्नुभयो। अनि त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो मिलजुल भयो। मिलजुल भइसकेपछि चाहिँ अनि मैले उसलाई यस्तो यस्तो प्रश्नहरू राखेँ। हुन्छ, म तपाईँसँग बिहे गर्नुको लागि तयार छु भन्दाखेरि चाहिँ अनि म लिएर आएको।
भनेपछि तपाईँले प्रेम विवाह गर्नुभयो।
हजुर, प्रेम विवाह गरेँ।
अन्तर्जातीय प्रेम विवाह गरेका विपिनको श्रीमती आज छोरी लिएर बेखबर भएकी छन्। तपाईँको विवाह भएको चाहिँ कति भयो?
मेरो बिहा भएको 8 वर्ष 9 वर्ष लाग्यो सर।
9 वर्ष भयो।
हजुर।
बच्चा बच्ची कतिवटा छन्?
बच्चा बच्ची मेरो यस्तो हो सर, मैले उसको जो बिहे गरेको थिएँ ऊ अर्कैको श्रीमती हो होइन। उसको चाहिँ श्रीमानले कुट्थ्यो अरे, धेरै हेला गर्थ्यो अरे, र मालिकसँग फारममा जा एक रातको लागि पनि भन्थ्यो अरे। यस्तो दुःख देखेर चाहिँ अनि मैले सबै कुराहरू बुझेर चाहिँ उसँग मैले बिहे गरेको।
तपाईँ चाहिँ कन्या केटा हुनुहुन्थ्यो कि तपाईँको विवाह भएको थियो?
म पनि बिहे गरेकै केटा हो।
अनि?
मेरो 3 भाइ छोराहरू पनि छन् पहिलाको छोरा।
अनि त्यो अघिल्लो श्रीमती तपाईँको
हजुर। अनि त्यसो भन्दाखेरि हुन्छ त। मेरो अघिल्लो श्रीमती चाहिँ डिभोर्स भइसकेको छ हरियाणामा।
डिभोर्स भइसक्यो।
हजुर।
ए
उसँग मेरो कोही तालुकात पनि छैन र मेरो श्रीमती अहिले जो गौरी थियो उसँग मिलजुल भएर बातचित पनि भएको हो मेरो।
गौरी के तपाईँको श्रीमती नाम चाहिँ?
गौरी जो गिरी हो, अहिले मसँग चाहिँ अब बिहे गरिकन होइन बराइली।
गिरीको छोरी तपाईँले विवाह गर्नुभएको थियो।
हजुर, गिरीको छोरी बिहे गरेको।
अनि अहिले चाहिँ उनी छोरीसहित बेखबर भएको भन्ने कुरा आयो होइन?
हजुर।
तपाईँको छोरी कि के?
छोरी मेरो होइन, उसको चाहिँ ऊ जो अहिले छोरी ऊ छ 3 महिनाको पेटमा थियो मैले ल्याउँदाखेरि। अनि ऊ मेरो छोरीलाई चाहिँ छोडेर ऊ 3 महिनाको नानीलाई चाहिँ जो अहिले 7 वर्षको होइन, अनि उसलाई चाहिँ लिएर हिँडेको छ।
ए, तपाईँको छोरी चाहिँ छोडेर भनेपछि उसले अघिल्लो जुन श्रीमानको छोरी चाहिँ जो तपाईँको ल्याउँदाखेरि 3 महिना पेट थियो त्यो चाहिँ बोकेर गइन्, तपाईँसँग आएपछि पाएको छोरी छोडिन् उनले।
हजुर। हजुर। उसले हजुर। म पाएको छोरी चाहिँ घरमा छोडेको।
ओहो, यो त एकदम नमजा भयो नि।
हजुर।
अहिले आएर कति वर्ष भयो तपाईँको विवाह भएको?
मेरो 9 वर्ष भयो बिहे भएको।
9 वर्ष भयो।
हजुर, 9 वर्ष भयो।
गौरीसँग विवाह भएको 9 वर्ष भयो। 9 वर्षपछि रिलेसनलाई ब्रेक गरेर एकाएक खोलो फर्किएको जस्तो गरी दर्शकवृन्द, उनी चाहिँ अहिले बेखबर भएकै छन्। तपाईँको सम्पर्कमा उनी अहिले छन् कि छैनन्?
मेरो सम्पर्कमा अस्ति एकचोटि मसँग बात भएको थियो। अब उसले भन्यो होला गाउँमा कन्ट्याक्ट राख्यो होला उसले। त भन्दाखेरि अनि विपिनसँग बात गर्नु एकचोटि, ऊ पागल भइसकेछ, मर्नु केही पनि गर्नु सक्छ ऊ भन्दाखेरि उसले मलाई फोन गरेको थियो। फोन गर्दाखेरि उसले मलाई यो भन्यो, मलाई नखोज्नु, म कैलाली गाउँ पुगिसकेँ र म क्वारेन्टाइनमा छु भनेर यस्तो खालको कुरा गर्नु थाल्यो। ठिक छ, क्वारेन्टाइनमा तिमी हजुर कैलाली माइती र मैले भने ठिक छ, तिमी कैलाली गएको थियौ, गएको छौ भनेदेखि भनेर गएको भए हुन्थ्यो, म सल्लाहले पठाइदिन्थेँ, तर तिमी म भित्र क्वारेन्टाइनमा हुँदा बस्दा बस्दा तिमीले मलाई अचानक नभनिकन फोन पनि नगरिकन तिमी हिँड्यौ।
ए, कैलाली गएको? माइती कैलाली उसको?
त्यसो भन्दाखेरि क्वारेन्टाइनमा को को साथीहरू हुनुहुन्छ तिनीहरूसँग कन्ट्याक्ट गरौँ नि त, म सोध्छु हो कि होइन भन्दाखेरि मेरो साथमा कोही पनि छैन, म एक्लै छु यहाँ र मलाई आइन्दादेखि खोज्नु पनि नखोज्नु भन्ने यस्तो खालको प्रश्नहरू राख्यो।
दर्शकवृन्द, क्वारेन्टाइनमा श्रीमान बसेको 3 दिन नबित्दै उनी चाहिँ किन घर छाडेर गइन्? पहिला कोखमा 3 महिनाको बच्चा रहेकी छोरीलाई लिएर उनी किन एकाएक यसरी चाहिँ विपिन र उनको परिवारलाई छोडेर गइन् त? दर्शकवृन्द, अहिले तपाईँलाई के लाग्छ, तपाईँलाई उनले छोड्नुको कारण चाहिँ के जस्तो लाग्छ?
सर अब छोड्नुको कारण चाहिँ अब मेरो चाहिँ अब खास उसकोमा मैले चाहिँ अब त्यति विश्वास गरेँ होइन, यत्रो यत्रो पैसाहरू पठाएँ र मैले यस्तो खालको नराम्रो व्यवहार पनि कहिले पनि गरेको थिइनँ। मैले यस्तो खालको अर्काको श्रीमती हो तिमी, मैले ल्याएर यस्तो तिमीलाई यस्तो बनाएँ उस्तो बनाएँ, मैले कहिले पनि टर्चर पनि त्यस्तो कुराहरूमा दिइनँ। र मैले आजसम्म म एउटा गरिबको छोरो भएर पनि र उसलाई चाहिँ मैले धनीमनीको जत्तिकै श्रीमती बनाएर राखेर रात दिन म दुःख गरेर केरलामा आगोको तापमा काम गरेर पैसा कमाएको पैसा 6 लाख रुपियाँ भारू तोलेर हिँड्दाखेरि चाहिँ सर मैले तपाईँहरूसँग यति रिक्वेस्ट गरेर जसरी पनि गरिदिनुहुन्छ कि भनेर चाहिँ मैले गरेँ।
6 लाख रुपियाँ आएपछि उनले लिएर गएको थियो।
हजुर हजुर, उसले 6 लाख रुपियाँ आएपछि चाहिँ 14 महिनाभित्रमा मैले पठाएको। न मसँग कति पर्चीहरू पनि छन् होइन, कति अब लकडाउनले गर्दाखेरि उहाँ होटलमा मैले छोड्नु पनि पर्यो र साथीहरू पनि छन्, मेरो भान्जाहरूको हामी 3 जनाको कमाइ भएन भने उहाँ मेरो एकजना साथी हुनुहुन्छ, उसले पनि मलाई ल पैसा त मेरो तेरो काम गर पहिला अनि मलाई पछाडि दिनु भनेर उनीहरूले पनि सबै साथीहरूले मलाई हेल्प गर्छ। र मैले 14 महिनाभित्रमा 6 लाख रुपियाँ भारूभन्दा ज्यादै पठाएँ होला र तर अलिकति मलाई लाग्छ 6 लाखै होइन, त्यसो म भन्छु।
लगभग त्यति पठाउनु भएको छ।
हजुर, लगभग त्यति पठाएको।
अहिले कस्तो हुँदो रहेछ, अरूको श्रीमती तपाईँले त्यसरी चाहिँ ऊ दुःखमा छ भनेर साथ दिनको लागि चाहिँ अन्तर्जातीय विवाह गरेर भए पनि तपाईँले त्यसरी लिएर आउनुभयो।
हजुर
अहिले आएर तपाईँ 9 वर्ष पछाडि एकाएक छाडेर जाँदाखेरि चाहिँ तपाईँको मनमा के कुरा खेलिरहेको छ विपिन?
सर, मनमा त धेरै कुराहरू खेलिरहेको छ। मैले अब जसरी बिहे गरेर ल्याएँ, मैले आफ्नै मानेर राखिराखेको 9 वर्षसम्म बितेको श्रीमती होइन, अब अचानक आज मलाई छोडेर गयो, त्यसको कारण केही हो बुझ्नलाई पनि म धेरै कोसिस गरिरहेको छु र अब अहिलेसम्म अब त्यस्तो खालको केही पनि मलाई उसले पनि टच भनेको पनि थिएन। र उसले मलाई बार बार भन्थ्यो तपाईँले मलाई सुखले राख्नुभएछ, खुसीले राख्नुभएछ, तपाईँलाई छोडेर म कहिले पनि जाँदिनँ पनि भन्ने यस्तो प्रश्नहरू पनि गर्थ्यो। र हामीहरू माइत जाँदाखेरि पनि अब तिम्रो नागरिकताको लागि म माइत जान्छु भन्दाखेरि पनि उसले भन्यो तपाईँ अहिले तल जातिको हो, म ठुलो जातिको, अहिले नजाउँ, ठुलो भएपछि नानीहरू भएपछि जाउँ, त्यतिखेर जाँदाखेरि चाहिँ अनि नानीहरू पनि हाम्रो साथ हुन्छन्, त्यतिखेर धेरै हुन्छन् भन्दाखेरि उसले नै मना गरेको थियो।
ए, उसले मना गरे।
हजुर,
जस्तो तपाईँ चाहिँ उसको तपाईँ ससुराली जानुभएको थिएन,
ससुराली गएको थिएँ।
ससुरालीबाट चाहिँ तपाईँलाई कस्तो रेस्पोन्स थियो त्यति बेला?
ससुरालीहरूसँग न अहिले मसँग ऊ आइकन उसँग कोही कन्ट्याक्ट पनि छैन र मसँग पनि ससुरालीहरूतिर कोही कन्ट्याक्ट छैन।
अब एउटा कुरा, अहिले तपाईँलाई उसले फोन अस्तिको दिन मतलब 2-4 दिन अगाडि गरेको थियो होइन, अनि यता मेसेजहरू गरेको छ कि गरेन?
हजुर, मेसेजहरू छ मसँग।
के आयो मेसेज?
मेसेज सर म त्यति पढा लेखाएको छैन, इङ्ग्लिसबाट लेखेको छ है, र ऊ पनि पढा लेखाएको होइन, उसले कसैलाई लेखाएको हो।
अनि मतलब उसले चाहिँ के लेखेको छ लेख्नलाई?
यो सर।
ठिक छ, त्यो म पछि पढाउँला।
हजुर,
उसले चाहिँ के म अरूसँग विवाह गरेर गएँ भनेको छ?
उसले चाहिँ भनेको छ मलाई नखोज्नु, म अरू कोहीसँग बिहे गरिसकेँ र म जहाँ छु म खुसी छु, सुखी छु, तपाईँले मलाई ढाँटेर बिहे गर्नुभयो, तपाईँ सानो जातको हुनुहुँदो रहेछ, पहिला बाहुन छेत्रीको छोरो भनेर ल्याउनु भयो, अहिले मान्छेहरू गाउँलेहरूले मलाई भन्छन् कि कामी छेत्रीको छोरी भएर कामीसँग बिहे गरिस् भनेर टर्चर दिनु थाले भन्दाखेरि चाहिँ अनि म यस कारणले म हिँडेको हो भन्न थालेँ, यस्तो खालको मेसेज गरेको छ।
ओहो, 9 वर्षपछि अहिले आएर चाहिँ उनलाई तपाईँ सानो जातको लागेछ?
हजुर, त्यस्तो खालको प्रश्नहरू मेसेजमा गरेको छ।
तपाईँले कहिले आफ्नो जातको बारेमा उनलाई ढाँट्नु भएको थियो त?
मैले एकैचोटि उहाँबाट के अरे हरियाणाबाट मैले उसलाई लिएर जाँदाखेरि भगाउँदाखेरि पहिला हामीले भगायौँ होइन, मैले लिएर जाँदाखेरि मेरो रुममा लिएर गएँ, मेरो रुममा जाँदाखेरि अनि तपाईँ नढाँटी भन्नु के जात हो भन्नु भने मैले भने म एकछिनको लागि मैले भने सुवेदी हो म भनेर भने। अनि त्यसो भन्दा ठिक छ, तपाईँ जे जात भए पनि, सुवेदी भए पनि, दमाई भए पनि, कामी भए पनि, छेत्री भए पनि, बाहुन भए पनि म तपाईँसँग आइहालेँ, मलाई त जात भातको केही मतलब छैन र म चाहिँ अब तपाईँसँग जिन्दगी काट्न चाहन्छु भन्ने खालको प्रश्न गर्यो। त्यसको 3-4 दिनभित्रमा फेरि उसलाई पत्ता लाग्यो कि म बराइली हो भनेर, र उसले यस्तो खालको कहिले पनि मलाई बराइली हो भनेर दिएन,
रेस्पोन्स दिएन, मतलब उसले दुःख मन कहिले पनि गरेन।
दुःखमान गरेन उसले कहिले पनि।
दर्शकवृन्द, 9 वर्षसम्म बनेको सम्बन्ध, मजबुत भएको सम्बन्ध एकाएक अहिले आएर जात, नेपालमा गर्ने जातीय अहिले आएर 9 वर्ष पछाडि यसरी एउटा जातीय मुद्दा लिएर जातीयताको कारणले सम्बन्ध विच्छेद गरेको भन्ने तपाईँ गिरीको छोरी तपाईँ त नेपालीको छोरी हो नि, तपाईँ त मानिस हो नि, तपाईँको त काटे रगत आउँछ, उहाँको पनि त्यो काटे रगत उहाँ पनि आउँछ नि। अहिले आएर तपाईँलाई त्यो फिल भयो? हेर्नुहोस् त, मानिस मानिस बिचमा यस्तो विभेद किन? हामी यो प्रश्न गर्न चाहन्छौँ। र तपाईँले आफ्नो श्रीमतीलाई तपाईँ चाहिँ के म्यासेज दिन चाहनुहुन्छ अहिले, के भन्नुहुन्छ?
मैले के मेसेज दिन चाहन्छु सर, ठिक छ ऊ अर्कोसँग गइहालेको छ भने पनि जति मैले दुःख गरेर आगोमा गरेको होइन पैसाहरू अब कता कता गाउँमा लगाएको छ, के लगाएको छ, त्यो मलाई कसैले पनि अहिले मसँग आएको छैन। 6 लाख रुपियाँ भयो, कमसेकम 10 लाख रुपियाँ नेपाली हुन्छ। 10 लाख रुपियाँ नेपाली भनेको उसैले एक्लैले त सकेन होला, कहाँ के गर्यो त्यो पैसा, कस्तो भयो त्यो म सबैको एकचोटि निकै उसँग भेटेर म उसँग प्रश्न राख्न सक्छु, उसले त्यो पैसा के गर्यो अनि कोसँग गएको उसलाई पनि म एकचोटि मिल्न चाहन्छु।
चाहनुहुन्छ?
हजुर
हुन्छ, त्यसको लागि हामी पनि सहयोग गर्छौँ र तपाईँको श्रीमती खोज्न हामीले स्क्रिनमा पनि उहाँको फोटो देखाइरहेका छौँ।
हजुर।
तपाईँले जवाब दिनुपर्ने, तपाईँ यसरी सोझै तपाईँ टाढिन चाहिँ पाउनुहुन्न। उहाँ क्वारेन्टाइनबाट सायद सम्भवतः आज उहाँको रिपोर्ट आउनेछ र उहाँ निस्किसके पछाडि तपाईँलाई खोज्नको लागि चाहिँ उहाँ पनि लागि पर्नुहुनेछ। त्यति मात्रै होइन, तपाईँ कहाँ जानुभयो होला र यो यस्तो लकडाउनमा तपाईँ धेरै टाढा त गए जस्तो मलाई लाग्दैन, तपाईँ कहाँ जानुभयो होला? तपाईँ यतै कतै हुनुहुन्छ भने तपाईँ आउनुहोस्, घर सम्हाल्नुहोस्। बस्नु मन छैन तपाईँले डिभोर्स गर्न सक्नुहुन्छ। नेपालमा तपाईँको अधिकार छ तपाईँलाई डिभोर्स गर्न, होइन? तपाईँ कारण देखाएर डिभोर्स गर्नुहोस् र उहाँले कमाएका पैसाहरू उहाँले भनेको यदि सही हुन् भने तपाईँले चाहिँ एक एक हिसाब देखाएर तपाईँ जानुहोस्। तपाईँको इच्छा हो, जस्तो जिन्दगी जिउने, जस्तो अवस्थामा रहने तपाईँको इच्छा हो। तर जातीय कारणले गर्दाखेरि नै यदि तपाईँ जानुभएको हो भने तपाईँले घोर अपराध गर्दै हुनुहुन्छ, तपाईँले अन्याय गर्दै हुनुहुन्छ। 9 वर्षसम्मको एउटा सम्बन्ध, दुःखमा जोडिएको सम्बन्ध तपाईँले तोड्दै हुनुहुन्छ भने तपाईँलाई पनि हामी छोड्दैनौँ, तपाईँलाई हामी खोजि नै रहनेछौँ भन्दै आजलाई म झापा जिल्लाको बाहुनटाङ्गीबाट बिदा हुन्छु। यसको फलोअप भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँ सबैको जय होस्।